दैलेखको ठाटिकाँध गाउँपालिकाले वडा नम्बर 5 मा रहेको बडिमालिका माईको जीर्ण मन्दिर व्यवस्थापन गर्ने भएको छ। जिल्लाको आठबीस नगरपालिका र ठाटिकाँध गाउँपालिकाको केन्द्रबिन्दुमा रहेको मन्दिरमा विशेष गरी श्रावण महिनामा ठूलो मेला लाग्ने गर्दछ। जिल्लाकै गहनाको रूपमा परिचित मन्दिरको संरक्षणका लागि गाउँपालिका जुटेको हो।
सकेका छैनौँ। गत वर्ष मैले त्यसको निरीक्षण गरेका छु, हेरेका छौँ र त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो आठबीस नगरपालिकाका मान्छे र ठाटिकाँध गाउँपालिकाका मान्छेको आस्थाको केन्द्र हो त्यो, र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको बारेमा हामी बसेर छलफल गरेर एक किसिमको कसरी त्यो व्यवस्थापन गर्ने, त्यो राम्रो किसिमको कसरी बनाउन सकिन्छ भन्ने कुरामा लाग्ने नै हो। उता र यता मान्छेहरू बसेर हामीले गर्न खोजेका छौँ। म यति मात्रै भन्छु होइन, अब अहिले यसो गरौँला उसो गरौँला भनेर मैले भन्दिनँ, किनभने गरिसकेपछि
मन्दिरको महिमा र जनविश्वास धेरै रहेको भन्दै यसको व्यवस्थापनका लागि आफू लागि पर्ने वडा नम्बर 5 का वडाध्यक्ष पङ्कबहादुर शाहीले बताउनुभयो।
तोलीजैसी गाविसको 2 नम्बरमा रहेको हाम्रो बडिमालिका भन्ने र यहाँ हाम्रो तोलीजैसीको लेखमा भएकी माई दुई बहिनी हुन् भन्ने हामीले पाला पुर्खाबाट त्यो स्पष्ट कुरा सुन्न पाएको। त्यसर्थ म अहिले यहाँको कटुवाले अथवा वडा अध्यक्ष भए पनि मेरो कार्यकाल 5 वर्षभित्र नै म अथवा गाडी रोड सिँढी अथवा मन्दिर हुन्छ, म त्यसको लागि मरिपरेर पनि आफ्नो पहल कदम चाल्नेछु।
मन्दिर गाउँबाट टाढा भएकाले भक्तजनको सहजताका लागि वडा कार्यालयले दुईवटा धर्मशाला समेत निर्माण गरेको छ।